मैले जति बोल्नु त बोलिसकेँ होइन, रामकानीको बारेमा भदौ 22 गते हेर्न नभुल्नु होला। र बाँकी रहेको कुरा नेप टिभी नेटवर्क, यसलाई चाहिँ लाइक सब्सक्राइब गर्न नभुल्नु होला। राम्रो एउटा बेस्ट च्यानल युट्युबमा हजुर हेर्न पाउनुहुन्छ हरेक कुरामा, र सपोर्ट गरिदिनु होला नेप टिभी नेटवर्कलाई, त्यही भन्न चाहन्छु। Thank so much.
आज आकाशमा एउटा तारा देखिन, किन देखिन अहिले एकछिन भन्छु हजुरहरूलाई। सो टिल then अहिलेको लागि पनि let's welcome all of you Nep TV network online च्यानलमा, and it's time for Unique Talk with Yunita. So आज युनिक टक विथ युनितामा पालो भइसकेको छ फेरि पनि झोलाभित्र के होलाको लागि। र तपाईँहरूलाई क्वेसन हुनसक्छ, अघि नै यो केटीले चाहिँ लाइक फर्स्टमा इन्ट्रो दिने बेलामा किन आज आकाशमा एउटा तारा देखिन भनेर भन्यो भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ आकाशै आज हामीसँग हुनुहुन्छ, त्यही भएर तारा कसरी देख्नुहुन्छ, right? Okay, so we have a very handsome, very bold, attractive actor Akash Shrestha. उहाँको झोला हेर्न चाहिँ जाँदैछौँ, अब आउनुहोस्, फलो गर्नुहोस्। हेलो,
हजुर नमस्ते।
नमस्ते, चिन्नु भएन?
चिने मैले चिने हजुरलाई।
अब तपाईँलाई मैले पक्रिसकेँ, अब किन लाइक पक्रिए त थाहा होला हजुरलाई, किन क्याच गरेँ मैले भनेर।
मसँग झोला त छैन आज त, अब त्यही पनि अब किन पक्रिनु थाहा छैन मलाई चाहिँ।
अब पर्स केही त बोक्नु भयो होला नि होइन?
अब पर्स छ मसँग, वालेट छ।
झोला बोक्नुहुन्छ कि हुँदैन प्रायः जस्तो?
अब क्याजुअल वेयर लगाउँदाखेरि चाहिँ लाइक झोला क्यारी गर्छु म। अब नर्मल यस्तो फर्मल वर्कमा हिँड्दा चाहिँ लाउँदैन।
ओके सर, आज हामी पर्सभित्र के के होला हेरौँ है त, केही इन्ट्रेस्टिङ चिज पाइहाल्छौँ किन?
पर्स देखाउनु पर्ने हो।
Yeah, you have to show. होइन होइन, हजुरले नै खोलेर देखाउनुपर्छ।
अब के छ यसमा? एटिएम कार्ड छ, लाइसेन्स छ।
मापासीमा पढ्नुभएको छ कि छैन?
मापासी म मापासी गर्दिनँ कहिले पनि, लाइक ड्रिङ्क गर्दैन।
ए ड्रिङ्क गर्नुहुन्न? कस्तो सोझो केटा हुनुहुँदो रहेछ।
पैसा छ लाइक 5-10 रुपियाँ, 100 रुपियाँ, अनि त्यही रिचार्ज कार्ड रहेछ, अनि हाम्रो स्वामीजीको फोटो छ। म यो बोक्छु, यो विश्वास गर्छु यो कुरामा, र त्यही भएर बोक्ने गर्छु यो हाम्रो। त्यति हो, अब त्यति नै छ। अब अरू
अनि खल्तीभित्र चाहिँ के के होला? अब खल्ती पनि देखाउनुपर्छ हजुरले।
खल्तीमा चाहिँ खास केही पनि बोक्दिनँ, फोन मात्र हो यति, त्यति हजुर।
फोन मात्रै बोक्नुहुन्छ?
हजुर,
किन लाइक यति सिम्पल, यति डिसेन्ट हुनुहुन्छ?
मेबी म पहिलेदेखि नै सिम्पल नै भएको कारणले गर्दा अब मेबी आउट अफ भ्याली म दाङबाट आएको होइन। दाङबाट म पहिला लाइक म मिडियम क्लास फ्यामिलीबाट त्यसरी हुर्किँदै आएको मान्छे भएर होला सिम्पल नै छु।
लाइक आज हजुरले ब्याग छुट्याउनु भयो भन्नुभयो होइन, काइन्ड अफ बोक्नुहुन्थ्यो बट आज छुट्यो भनेर। सो त्यो ब्यागभित्र चाहिँ के के सामान राख्नुहुन्थ्यो?
ब्यागमा त्यही अब एक्स्ट्रा if चाहिहाल्यो भने ड्रेस एक्स्ट्रा बोक्छु, र हाम्रो मेरो पर्फ्युमहरू, अनि त्यसमा मेरो लाइक चाहिने सामानहरू, कार्डहरू, लाइसेन्स, लाइक बिल बुक, अनि त्यस्तै अब इफ मेकअपको लागि सामान चाहियो भने लाइक सनब्लक क्रिमहरू बोक्छु त्यस्तै।
ओके, सो हजुर कतिको राम्रो
म
आउट अफ 10मा आफूले आफूलाई ऱ्याङ्क गर्दा कतिको ह्यान्डसम छु जस्तो लाग्छ?
आउट अफ 10 चाहिँ 3.5 जस्तो लाग्छ।
किन 3? ओ my God, एकदमै डिग्रेड 5मा पनि एकदमै, किन त्यस्तो चाहिँ?
होइन, अझै ह्यान्डसम हुन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
योभन्दा ह्यान्डसम लाइक कसलाई चाहिन्छ होला भन्नु त ल आफै।
खै त्यस्तो लाग्दैन मलाई आफूलाई, सबै कुरा नराम्रो लाग्छ।
अनि ह्यान्डसम नभएको भए म कसरी हिरो भएँ भन्न ठान्नुहुन्छ त?
त्यो पनि हो, मैले त्यो नसोचेको, सोचेको थिएन मैले कहिले पनि त्यो चाहिँ।
लाइक अब के भन्नुहुन्छ, सोच्नु त भयो नि त भर्खरै।
ह्यान्डसम छु होला, अब मेबी हजुरले देख्नुभयो आजको आँखा राम्रो होला होइन, अब त्यो आफूलाई मेन्टेन गरिरहेको छु त्यो कुरामा चाहिँ। अब हेरौँ, राम्रै छु जस्तो लाग्छ।
मेन्टेन चाहिँ के कुरामा गर्दै हुनुहुन्छ? अब एभ्रिथिङ फिट एन्ड फाइन हुनुहुन्छ, you have a very good height and you have a very good like हुन्छ नि लुक्स, एभ्रिथिङ पर्सनालिटी वाइज, अब केमा चाहिँ मेन्टेन गर्दै हुनुहुन्छ?
मेन्टेन भनेको मेन कुरा चाहिँ बिहेभियर हो नि त, पर्सनालिटी बिहेभियरले जनाउँछ मान्छेको रूप कस्तो छ भनेर। त्यही कुरामा सबभन्दा ठुलो कुरा मेन्टेन गर्ने त्यही कुरा हो। बाँकी कुरा रह्यो ड्रेसअप र लाइक लुक्स, त्यो आफै मेन्टेन हुने कुरा हो, जस्तो बनाए पनि मिल्छ नि, तर बिहेभियर चाहिँ अलि चाहिन्छ, सङ्गतले पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ बिहेभियर चाहिँ।
ओके, सो हामी झोलातिरै जान्छौँ। हजुरको अब काइन्ड अफ आज झोला छैन, आफ्नो पर्समा को तिनजना मान्छे राखेर एकदमै जहिले मैसँग भइदियोस् जस्तो फिल हुन्छ?
तिनजना मान्छे अभियसली मेरो फ्यामिली नै हुन्छ जस्तो लाग्छ। फ्यामिली।
तिनजना मान्छे भनेको फ्यामिली त काइन्ड अफ होल नै पर्नुभयो होइन? सो फ्यामिली बाहेक इन्डस्ट्री, लाइक मुभी इन्डस्ट्रीबाटै?
मुभी इन्डस्ट्रीमा चाहिँ मैले तिनजना राख्नु पऱ्यो भने मेरै रामकानीको टिम सबभन्दा बेस्ट हुनुहुन्छ, सुदर्शन सर हुनुहुन्छ, उहाँलाई राख्थेँ। अनि पूजा शर्मा हुनुहुन्छ, उहाँलाई राख्थेँ। अनि हाम्रो डिजाइनर हुनुहुन्छ, मेरो यो जुन आज डिजाइन गर्नुभएको छ उहाँ पारुजी, पारु अधिकारीलाई राख्थेँ। तिनजना व्यक्ति मेरो लागि यो इन्डस्ट्रीमा सबभन्दा इम्पोर्टेन्ट रोल हुनुहुन्छ उहाँहरूको चाहिँ।
ओके, पूजाजी र हजुरले एउटै डिजाइनरबाट आज ड्रेस।
हजुर हजुर।
ओके, र कसको ब्याग एकदमै चोर्न मन छ र हेर्न मन छ केटाहरूबाट?
केटाहरूको कि केटीहरूको?
केटाहरूकोबाट, केटीहरूको पनि, एउटा केटा एउटा केटी।
केटीहरूको चाहिँ मलाई पूजा शर्माको चेक गर्नु मन छ, किनकि उहाँको थाहा छैन मलाई भित्र के हुन्छ, कतिको लाइक त्यति खासै मेकअप गर्नु उहाँ यति नर्मल हेर्नुहुन्छ, तर त्यही पनि ब्यागमा यत्रो हेभी हुन्छ ब्याग चाहिँ, खास के हुन्छ ब्यागमा चाहिँ त्यो हेर्न मन छ मलाई एकचोटि। र केटाहरूमा खासै ब्याग बोक्ने अहिलेसम्म देखेको छैन, त्यही पनि वालेटहरू चाहिँ चेक गर्नु मन छ, वालेटमा चाहिँ खास के हुँदो रहेछ,
कसको वालेट हेर्न मन छ
कसको वालेट चाहिँ हेर्न मन छ।
हिरोहरूमध्येबाट?
सुदर्शन थापा सरको वालेट हेर्न मन छ मलाई।
ओके, अहिले हामी गएर हेर्छौँ नि है त।
हेर्नेछौँ ल।
ओके, दुईजना गएर उहाँको वालेटमा के के होला भनेर।
हजुर।
र कस्तो फिल भइरहेछ? रिसेन्टली मुभीको ट्रेलर रिलिज भयो होइन, जुन लाइक एकदमै राम्रो तपाईँले आउटपुट पाइराख्नु भएको छ होइन, सो कस्तो फिल भइरहेछ हुन्छ नि एउटा मनबाट नै?
अनि एउटा विश्वास हो, काममा विश्वास भएपछि अवश्य पनि सफल हुन्छ। र मैले रामकानी जुन छ मुभी, त्यसलाई चाहिँ एकदम विश्वास गरेको छु, काममा पनि विश्वास गरेको थिएँ काम गर्दा, उत्तिकै विश्वास मलाई दिलाउनु भएको छ सुदर्शन सरले। र त्यही हो, अब विश्वास गर्नुपर्छ, राम्रो काम भएको छ, सबैले मिहिनेत गरेको छ, त्यो पक्कै पनि भदौ 22 गते हेर्न सक्नुहुन्छ हलमा गएर।
ओके, सो हामी फन्नी सेगमेन्ट्सतिर जान्छौँ। सो फन्नी सेगमेन्ट्समा चाहिँ I can see you very decent, एकदमै हुन्छ नि क्याजुअल टाइपको हुनुहुन्छ। सो तपाईँ चाहिँ एकदमै फ्रिक आउट पङ्की टाइपको हुनु पऱ्यो, एक्ट गर्नु पऱ्यो राइट now.
ल के चाहिँ भन्नु पऱ्यो भन्नु न।
ल गरिदिनुहोस्, एक्ट गरिदिनु न, काइन्ड अफ पङ्की केटाहरू हुन्छ नि। अब एज तपाईँको जुन क्यारेक्टर छ त्यसको अपोजिट क्यारेक्टर मैले दिँदैछु।
हजुर
एकैछिनको लागि म डिरेक्टर, हाम्रो लाइक अडियन्सहरू डिरेक्टर हुनुहुन्छ र हजुरले त्यो रोल गर्नु पऱ्यो।
हजुर हजुर। कस्तो रोल गरौँ अब केटाहरूको? पुरा स्वाग केटा हो पुरै होइन, पुरा यस्तरी।
स्वाग टाइपको
म अस्ति लास्ट टाइम बसन्तपुर गएको थिएँ कि, अनि त्यहाँ मैले धेरै विभिन्न किसिमको व्यक्तिहरू हेर्नु पाउँछु कि, लाइक कोही यस्तरी हिँड्न आउँछ, यस्तरी यस्तो पुरा,
बोल्ने स्टाइल पनि गरिदिनु नि एकछिन।
अब बोल्नु त म कहाँ बोलेको छु थाहा छैन, तर हजुर आज यस्तो भएको थियो यार, के गर्ने यार, साह्रै नै यो केटीलाई पटाउनु पाए हुन्थ्यो यार, गर्छ फेरि यस्तो गर्छ के हल्का सल्का त्यस्तो देख्न पाइन्छ, विभिन्न किसिमको व्यक्तिहरू देख्न पाइन्छ त्यहाँ होइन। अब जो सबैबाट केही क्यारेक्टरहरू लिन पाइन्छ आफूले, केही गर्नु पऱ्यो भने कलाकारले, त्यो चाहिँ राम्रो फाइदा कुरा हाम्रो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
हजुरलाई चाहिँ अब कुन चाहिँ क्यारेक्टरमा चाहिँ काम पाए हुन्थ्यो जस्तो भएछ?
मलाई चाहिँ एउटा लभर बोय र प्लस चञ्चले गर्नु मन छ। चञ्चले भन्दा पनि लाइक फ्लर्टी टाइपको केटीहरूलाई चाहिँ लाइक हिरोइनलाई पिछा पार्ने त्यो कसरी हुन्छ, आफ्नो मेरै बनाउनु पर्ने भन्ने टाइपको त्यस्तो चञ्चले स्वभावको बनाउनु मन छ।
फलो गर्ने टाइपको गर्नु मन छ। ओके, सो आज आकाशमा एउटा तारै देखिन किन होला भन्नु न सडनली?
पानी पर्ने सिजन छ, बादल लागिरहेछ र हजुरको आँखा अलि मोतीबिन्दु लाग्छ जस्तो लाग्छ, किनकि राति मात्र तारा देख्छ, दिउँसो तारा देख्दैन।
त्यस्तो होइन, because आकाशै आज हाम्रो छेउमा हुनुहुन्छ नि त, that's why.
के भन्ने
ओके, म अहिले हजुरलाई यो माइक दिन्छु, so you just have to go र सुदर्शन सरको लाइक हुन्छ नि पर्स चेक गर्नु पऱ्यो तपाईँले चाहिँ। अब कुट्नु हुँदैन because it's a so, कसैले पनि कुट्ने अलाउडै छैन यसमा।
मलाई कुट्नु भयो भने के गर्नु त नि? सुदर्शन थापा सर, म आउँदैछु, तपाईँ फलो गर्नुहोस्, मलाई फलो गर्नुहोस्, प्लिज फलो गर्नुहोस्। ए आउनुहुन्छ, मैले हजुरलाई खोजिरहेको थिएँ।
ए ओके,
अब यहाँ डिमान्ड आइरहेको छ कि लाइक हजुरको वालेटमा के छ?
वालेटै बोकेको छैन मैले।
हजुरको खल्तीभित्र के छ?
वालेट छ त्यहाँ के छ?
छैन, मोबाइल छ, अनि फेरि पैसा छ है, फेरि अरू के पनि छैन, अरू के पनि छैन।
हजुर हजुर वालेट बोक्नु न।
वालेट बोक्थेँ, आज नबोकेको।
आज चाहिँ किन नबोक्नु भएको?
होइन, त्यो चेयरमा बसिनुपर्छ नि, वालेट पछाडि राख्ने बानी छैन, त्यो बस्दा अप्ठ्यारो हुन्छ कि।
हजुरले खल्ती सबै देखाउनु पऱ्यो आज।
ल यस मोबाइल र पैसा है। अब यो खाली छ है, अब यहाँ खल्ती नै छैन, यहाँ खल्ती नै छैन, यहाँ पनि खल्ती छ, यो पनि रित्तो छ। अब के देखाउँ?
सुदर्शनजीले केही बोक्नु हुँदैन त्यसको मतलब।
होइन, आज नपाए, आज विशेष गरी उसमा छ कि गाडीमा छ कि
उहाँले लाइक हुन्छ नि नाम मेन्सन गर्दाखेरि चाहिँ मलाई सुदर्शन सरको चाहिँ एकदमै वालेट हेर्नु मन थियो भनेर भन्नुभएको थियो। अब
तर अफसोस आज वालेट नै बोक्नु भएको छैन उहाँले, अब के गर्ने?
सधैँ बोक्थेँ, आज प्रोग्राम भएको भएर मात्र नबोकेको।
हजुर।
आज यही प्रोग्रामहरू नबोक्नु भएको कि?
नै त्यस्तो थाहा नै छैन मलाई त, यो प्रोग्रामको बारेमा पनि थाहा छैन।
ओके, एज बिङ डिरेक्टर हजुरले पनि अलिकति एक्टिङ देखाउनु पऱ्यो अब यहाँ, acting skills you can show हुन्छ नि उहाँसँग।
कसरी देखाउनु मैले?
ए ओके, उहाँ अलिकति बिजी हुनुहुन्छ। You can show to me acting.
okay.
अब हुन्छ नि राम कहानीकै त नभनौँ, त्यो त मुभी नै वेट गर्नुपर्छ होइन। सो कुनै पनि हजुरलाई प्रेम गीतकै भनौँ, कुनै हुन्छ नि एकदमै मन परेको क्यारेक्टर जुन अहिले तपाईँले देखाउनु पर्यो,
ल मैले के दिमागमा अहिले रामकानी भन्दा के दिमागमै छैन है
राम कहानीकै कुनै एउटा डाइलग जुन ट्रेलरमा मात्र रिलिज भएको छ, अरू कतै नै
ट्रेलरको।
एक्टिङ गरेर है। सुदर्शनजीको पनि एक्टिङ कस्तो छ हेरौँ न अब हामी।
होइन, म यो डाइलग मात्र बोल्छु, एक्टिङ भन्दा नि एउटा हाम्रो केदारजीको डाइलग राम्रो छ, त्यो डाइलग होइन, त्यो डाइलग मलाई पनि पर्सनली ट्रेलरमा पनि आइसकेको छ। हेर बाबु, स्त्री दुई प्रकारका हुन्छन् र दुइटैले पोल्छ। एउटा साडीमा लगाउने स्त्री, त्यसले बाहिर च्वास्स पोल्छ, अर्को साडी लगाउने स्त्री, त्यसले भित्र फतफत पोल्छ।
ओके, यति राम्रो स्क्रिप्ट चाहिँ कसले लेखिदिनु भयो?
होइन, यो डाइलग बन्नुमा केदारजीकै धेरै भूमिका, यो अलि फरक किसिमको थियो, यस्तै नै थियो, यो फरक थियो, तर ठ्याक्कै यस्तो सेपमा ल्याउँछ केदारजी आफै पनि यो डाइलग।
ओके, त्यही भएर पनि होला उहाँले धेरै लाइक डिमान्ड लिनुभएको हुन्छ नि, चार्ज धेरै लिनुभएको भनेर पुरा हल्ला थियो।
होइन, के लाग्छ भन्दाखेरि उहाँसित काम नगरुन्जेलसम्म चाहिँ उहाँको डिमान्ड बढी लाग्छ, तर उहाँकोसित काम गरिसकेपछि चाहिँ उहाँले जे डिमान्ड गर्नुभयो त्यो जायज हो जस्तो लाग्छ।
ओके, सो एकदमै लाइक अफुल हुनुहुन्छ।
एकदमै काममा एकदम सिन्सियर, एकदम डेडिकेटेड र एकदम मेहनती, के मेहनत गर्नुपर्छ। अब मैले यो काम मेरो भइसकेपछि मैले जसरी नै राम्रो गर्नुपर्छ भन्ने भावना बोक्नु भएको छ।
अब राम कहानी त आउँदैछ, अब नेक्स्ट मुभीको प्लानिङ के छ?
अब रामकानी पहिला रिलिज गरौँ, त्यसपछि नै गर्नु पर्ला, किन भन्दाखेरि प्राय वर्षमा एउटा मात्र मुभी रिलिज हुन्छ, त्यो कारणले गर्दा पहिला यसलाई मतलब पुरै रूपमा रिलिज गरेर सक्सेस बनाउँ, त्यसपछि अर्को सोच्छु।
ओके, सो एकदमै रसमा देखिरहेको छु मैले हजुरलाई, हुन्छ नि उहाँहरू वेट गरिराख्नु भएको छ जस्तो लाग्यो। Thank you so much for your time. र केही पनि भएन लाइक हुन्छ नि झोलाभित्र के होला एपिसोडमै हजुरको पर्सै ल्याउनु भएन आज।
अब पर्स बोकेको बेलामा भेट्नुहोस् न।
हुन्छ, हस् हस्, thank you so much र best of luck for Ram Kahani.
Thank you, thank you so much.
हस्, thank you.